फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका दिन आन्तरिक तथा बाह्य दुवै हवाई उडान यथावत सञ्चालन गर्न दिइने, यात्रा गर्दा निजी तथा सम्बन्धित एयरलाइन्सले उपलब्ध गराएको सवारी साधन प्रयोग गर्न दिने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्वाचन आयोगको आग्रह। चुनाव अवधिभरका लागि मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाइयो। फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझ 5 बजेसम्म अत्यावश्यक बाहेकका सबै सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाइने। निर्वाचन हुनुभन्दा 72 घण्टा अघिदेखि अन्तर्राष्ट्रिय सीमा नाका बन्द हुने। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगद्वारा जानकारी। देशभरका 165 वटै निर्वाचन क्षेत्रमा समानुपातिक र प्रत्यक्षतर्फको मतपत्र पुगेको उल्लेख। बिहिबार काठमाडौँमा कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिसँग छलफल गर्दै निर्वाचनको व्यवस्थापन सम्बन्धी कार्य पूरा भएको र विश्वसनीय निर्वाचन सम्पन्न गर्न आयोग प्रतिबद्ध रहेको भनाई। निर्वाचनको सुरक्षाका लागि पर्याप्त मात्रामा सुरक्षाकर्मीको व्यवस्था गरेको र कुनै सुरक्षा चुनौती नदेखिएको स्पष्ट। निर्वाचन सफलतापूर्वक र समयमा नै सम्पन्न गर्न छिमेकी र मित्र राष्ट्रहरूबाट आवश्यक साथ र सहयोग प्राप्त हुने विश्वास व्यक्त। भदौ 23 गते दुई तिहाईको अहंकारले युवाहरूको हत्या गरेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। पार्टी कार्यालय पेरिस टाढामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै युवाहरूको आवाजलाई बलपूर्वक दमन गर्ने प्रवृत्ति नेपालको राजनीति र निर्वाचनमा अहिलेसम्म पनि देखिएको र आत्मसमीक्षा गर्न तयार नभएकोमा एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित टिप्पणी। नेकपा आफ्नै शक्तिमा चुनावमा होमिएको भन्दै कंग्रेस र एमालेसँग मिलेर महागठबन्धन गर्ने कुनै सम्भावना नभएको स्पष्ट। आसन्न निर्वाचनलाई सामान्य रूपमा नलिन आग्रह गर्दै निर्वाचनलाई सफल बनाउन आह्वान। नेकपा बहुमतका महासचिव धर्मेन्द्र राज बास्तोलालाई थुनामुक्त गर्न सर्वोच्च अदालतको आदेश। बिहिबार न्यायाधीशद्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासबाट रिहाईको आदेश जारी। निर्वाचन बहिष्कारको गतिविधिमा संलग्न रहेको आरोपमा पक्राउ विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै रिहाई गराउन काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका नाममा आदेश दिइयो। अबको 5 वर्ष नेपालको स्वर्णिम काल बनाउने नेपाली कंग्रेसका सभापति गगन थापाको प्रतिबद्धता। सुर्खेतमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै संविधानलाई ट्र्याकमा ल्याउनका लागि चुनावको विकल्प नभएको भन्दै सफल बनाउन लागिरहेको भनाई। चुनावका बारेमा अहिले संशय पैदा गर्ने प्रयास भइरहेको जिकिर। भदौ 23 र 24 गतेको घटनालाई बिर्सिन नसक्ने भन्दै कुनै मुकुटधारीले सिंहदरबार जलाउने प्रवृत्तिको अन्त्य गर्ने दावी। अहिले देशमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्नका लागि जनताले खोजिरहेको विकल्प राप्रपा मात्रै भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। आगामी संसदमा एउटा बलियो शक्तिका रूपमा राप्रपाको उपस्थिति जरुरी रहेकाले देश बनाउने र बचाउने अभियानमा साथ दिन आह्वान। नेपाल र नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर आफ्नो अमूल्य मत प्रयोग गर्न अपिल। पार्टी नेतृत्वको सरकार बनेपछि सुशासनको नयाँ जग बसाल्ने रासोपाका सभापति रवि लामिछानेको भनाई। गोर्खामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै 5 वर्षको स्थायी सरकार दिनका लागि मत दिन अपिल। आउने फागुन 21 गते भोट खसाल्ने मात्रै नभई इतिहास लेख्ने दिन भएको दावी। वर्षौंदेखि मिलेर बसेकाहरूका बीचमा धर्म, जात, समुदाय र सम्प्रदायका नाममा राजनीतिक रंग ओढेर खेल्न खोज्नेदेखि सचेत रहनुपर्ने तर्क। हाल नेपालमा उपल्लो वायुमण्डलमा पश्चिमी न्यून चापे प्रणालीको आंशिक प्रभावले छिटफुट वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। पछिल्लो 24 घण्टामा कोशी, बागमती, गण्डकी र लुम्बिनीका केही स्थानमा र कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा पानी परेको उल्लेख। बिहिबार राति कोशी, गण्डकी र कर्णाली प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको भनाई। नेपाल भारत सीमा सिक्किममा भूकम्प गयो। बिहिबार दिउँसो 12:54 नेपाल भारत सिक्किम आसपास क्षेत्रमा केन्द्रबिन्दु बनाएर 4.6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रद्वारा जानकारी। भूकम्पपछिको कुनै क्षति भएको विवरण भने प्राप्त नभएको उल्लेख। आसन्न निर्वाचनको सुरक्षार्थ खटिएका प्रहरीहरूलाई सामाजिक सञ्जालमा संगठनको पोसाक लगाई खिचिएका फोटो तथा भिडियो पोस्ट नगर्न निर्देशन। निर्वाचन प्रयोजनका निम्ति मुलुकभरका विभिन्न स्थानमा खटिएका प्रहरीले आचार संहिता उल्लङ्घन गरेको पाइएकोमा ध्यानाकर्षण भएको काठमाडौँ नक्साल स्थित प्रहरी प्रधान कार्यालयद्वारा उल्लेख। आचार संहिता विपरीत सामाजिक सञ्जालमा सामग्री प्रकाशन गर्ने कर्मचारीलाई प्रहरी नियमावली बमोजिम कारबाही गरिने चेतावनी। आसन्न निर्वाचनलाई लक्षित गर्दै नेपाली सेनाद्वारा मुगु जिल्ला दुर्गम क्षेत्रमा पनि गस्ती सुरु। भौगोलिक कठिनाई रहेको मुगुम कार्मारोङ अन्तर्गतको मुगुम, डोल्फु लगायतका बस्तीमा सेनाले घोडाबाट गस्ती सुरु गर्यो। निर्वाचनको मिति नजिकिँदै जाँदा हिमाली बस्तीमा घोडा चढेर नियमित तथा विशेष गस्ती सञ्चालन गर्न थालिएको श्री हनुमान ध्वज गुल्माका कुलपति खडक बहादुर श्रेष्ठद्वारा जानकारी। मुगु जिल्लाभित्रका सबै मतदान स्थलहरूमा सुरक्षा अवस्थाको निरीक्षण तथा गस्ती सम्पन्न भइसकेको उल्लेख। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन प्रतिनिधि सभाको निर्वाचन लगत्तै सार्वजनिक गर्न जेन्जी मुभमेन्ट अलायन्सको माग। चुनावपछि आयोगको प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन गर्न माग गर्दै खबरदारी पूर्ण पत्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दर्ता गराइएको भनाई। न्याय सुनिश्चितता, दण्डहीनताको अन्त्य र पीडितलाई न्याय दिलाउन आफूहरूले निरन्तर आवाज उठाउने उनीहरूको भनाई। रुकुमको समृद्धिका लागि नयाँ सपना पूरा गर्न आफू तयार रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माको भनाई। बिहिबार चुनावी घर दैलो कार्यक्रमलाई सम्बोधन गर्दै विगतमा अधिकारका लागि लडिएको र अबको चरण पूर्ण रूपमा विकास र समृद्धिका लागि हुने उल्लेख। समग्र रुकुमको विकासका लागि फेरि एकसाथ भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको धारणा। सुशासनका क्षेत्रमा पारदर्शिता, जवाफदेहिता, छिटो र प्रभावकारी सेवा प्रवाह तथा भ्रष्टाचार नियन्त्रण आफ्नो प्राथमिकतामा रहेको दाङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार तथा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। 5 वर्षभित्र 5 क्रान्ति गर्ने संकल्प सार्वजनिक गर्दै रोजगारी सृजना, सडक, सिँचाइ र उद्योग विस्तार मार्फत आर्थिक तथा पूर्वाधार क्रान्ति अघि बढाउने धारणा। दाङलाई आर्थिक, सामाजिक र प्रशासनिक दृष्टिकोणले नमुना जिल्लाको रूपमा विकास गर्ने प्रतिबद्धता। सम्पूर्ण कर्णालीको विकास गर्ने लक्ष्य कंग्रेसले लिएको नेपाली कंग्रेसको उपसभापति पुष्पा भुसालको भनाई। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित चुनावी सभामा बोल्दै विचार नै नभएको आन्दोलन तथा दृष्टिकोण नै नभएको दलदेखि वामपन्थीहरूसँग कंग्रेसले प्रतिस्पर्धा गर्नु परेको टिप्पणी। मुलुक रूपान्तरणका लागि मत माग्न आएको भन्दै कंग्रेसले युवा आन्दोलनले स्वीकार गरेको र परिवर्तनको नेतृत्व गर्न सक्ने गगन थापालाई प्रधानमन्त्रीको रूपमा अघि सारेको उल्लेख। भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्दै सहज रूपमा जनताको काम हुने वातावरण सृजना गर्नुपर्ने काठमाडौँ क्षेत्र नम्बर 4 बाट नेकपा एमालेका उम्मेद्वार डाक्टर राजन भट्टराईको भनाई। बिहिबार घर दैलोका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै निर्वाचनका सन्दर्भमा पार्टीले घोषणा गरेको राष्ट्रिय तहका केही मुद्दाहरूका साथै स्थानीय मुद्दाहरू प्राथमिकतामा रहेको उल्लेख। मुलुकमा केही हुँदैन भन्ने भाष्य र युवाहरूको असन्तुष्टिलाई सम्बोधन हुने गरी युवा स्वरोजगारका कार्यक्रमहरू अघि बढाउने प्रतिबद्धता। भ्रष्टाचारको अन्त्य र सुशासनका लागि आफू निर्वाचनमा होमिएको काठमाडौँ क्षेत्र नम्बर 4 का राजसभाका उम्मेद्वार पुकार बमको भनाई। बिहिबार घर दैलोका क्रममा बोल्दै आफ्नो निर्वाचन क्षेत्रमा मतदाताहरू उत्साहित रहेको र राजसपालाई 5 वर्षका लागि सरकार बनाउन सहयोग गरिरहेकाले आफ्नो पक्षमा नतिजा आउने विश्वास व्यक्त। आफ्नो क्षेत्रलाई सम्पदा पर्यटनको क्षेत्र बनाउने र विगतदेखि नै काठमाडौँ 4ले भोगिरहेको अन्याय अन्त्य गरिने उल्लेख। भदौ 24 गतेको जेन्जी विध्वंसमा ध्वस्त भएको भाटभटेनीको महाराजगञ्ज स्थित स्टोरको सेवा बिहिबारदेखि पुनः सुचारू। आम उपभोक्तालाई सेवा दिने उद्देश्यले जेन्जी आन्दोलनका क्रममा पूर्ण रूपमा क्षति भएको महाराजगञ्जको भाटभटेनी स्टोर सञ्चालनमा ल्याइएको भनाई। जेन्जी विध्वंसमा काठमाडौँसहितका देशभरका 28वटा भाटभटेनी स्टोरमध्ये 21वटामा क्षति पुग्दा 15 अर्ब हाराहारीको क्षति भएको अनुमान। आणविक सम्झौतालाई लिएर अमेरिका र इरानका बीचमा स्विजरल्यान्डको जेनेभामा तेस्रो चरणको वार्ता सुरु। जेनेभामा रहेको ओमानको राजदूतावासमा इरानी विदेश मन्त्री अब्बास अराक्ची र अमेरिकी दूत स्टिभ विटकफ लगायतका प्रतिनिधि मण्डलका बीचमा वार्ता सुरु। सुरक्षा व्यवस्था कडा पारियो। युरेनियम सम्वर्धनमा इरानले आफ्नो भूमि त्याग्नुपर्ने शर्त। क्षेप्यास्त्र निर्माण गरेर इरान विश्वको आतंकवादको नम्बर 1 प्रायोजक रहेको अमेरिकी टिप्पणीले थप संशय पैदा। दुई राष्ट्रको साझा हितमा अगाडि बढ्ने भारत र इजरायलको एकबद्धता। इजरायलको नेसेट अर्थात् संसदमा बोल्दै प्यालेस्टाइनी जनता विरुद्ध नरसंहारको आरोप लागे पनि इजरायललाई भारतको स्थायी समर्थन रहेको प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। अक्टोबर 7 2023मा हमास नेतृत्वका लडाकुहरूले गरेको आक्रमणलाई बर्बर भनेर निन्दा गर्दै कुनै पनि कारणले नागरिकको हत्यालाई जायज ठहर्याउन नसक्ने तर्क। दुई राष्ट्रहरूका बीचमा आर्थिक, व्यापारिक, सामाजिक कारण महत्त्वपूर्ण रहेको भन्दै भारतले गरेको सहयोग र समर्थनप्रति इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा प्रशंसा। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा नेपाल पुलिस क्लबले सहज जित निकाल्यो। बिहिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा पुलिस क्लबले नव जनजागृति क्लबलाई 7-0 गोल अन्तरले पराजित गर्यो। जितसँगै 7 खेल खेलेको पुलिसले 7 अङ्क जोड्दा नवजनजागृति क्लब अङ्कविहीन रहँदै तालिकाको पुछारमा। अर्को खेलमा 1-1 को बराबरी खेल्दै न्युरो टिम एनआरटी फुटबल क्लबले प्लानिङ बोइजसँग बराबरी खेल्यो। लिगमा 8 खेल खेलेको प्लानिङले 17 अङ्क जोड्दा समान खेलबाट एनआरटीले 15 अङ्क बनायो।